तपाईँले चाहिँ राम्रो सब्सक्राइबर्स भ्युजहरू गेन गर्दै जानुभयो भने हे यो मुलाको च्यानल भनेर अनसब्सक्राइब गरिहाल्ने। सब्सक्राइबर्स यति पुगेको, मानिलिउँ 650 पुगेको र भोलिपल्ट चाहिँ त्यो घटेर समथिङ 600मा झरेको, त्यो सब्सक्राइबर्सहरू घटिरहेको अवस्थाहरू हामीले भोगिराखेको हो। तपाईँले पनि भोगिराख्नु भएको छ। सो मैले पनि त्यो भोगिराखेको छु होइन। यो बारेमा मैले सामान्य रिसर्च गर्दाखेरि चाहिँ अगाडि के आयो भन्नुहुन्छ भने, hello everyone, good morning, शुभ प्रभात। तपाईँहरूलाई मेरो यो अर्को नयाँ भिडियोमा स्वागत छ। आज म चाहिँ वाक गर्दै थिएँ र सडनली मेरो माइन्डमा यस्तो कुरा खेल्यो र यही सम्बन्धी भिडियो बनाउँ कि भनेर मैले सोचिहालेँ। सो पकेटबाट मोबाइल निकालेर मैले यो भिडियो रेकर्ड गर्दैछु। ध्यान दिएर सुन्नुहोस्, यो काफी इम्पोर्टेन्ट कुरा छ र अहिले स्ट्रगलिङ फेजेसमा रहेका जति पनि युट्युबर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भोगिरहेको, इभन दो मैले खुद भोगिरहेको यो एउटा इस्यु हो। यसमा चाहिँ मैले प्रोभाब्ली हुन सक्ने कुराहरूलाई चाहिँ यहाँ एक्सप्लेन गर्ने कोसिस गरेको छु, सुन्नु होला है त। सो विशेष गरी पछिल्लो समयमा स्ट्रगलिङ फेजेसमा रहेका जति पनि युट्युबर्सहरू हुनुहुन्छ उहाँहरूको च्यानलमा चाहिँ आज सब्सक्रिप्सन अथवा सब्सक्राइबर्स यति पुगेको, मानिलिउँ 650 पुगेको र भोलिपल्ट चाहिँ त्यो घटेर समथिङ 600मा झरेको, त्यो खालको यो एक्जाम्पल मात्रै हो। त्यस्तो खालको सिचुएसन्सहरू छ। सब्सक्राइबर्सहरू घटिरहेको अवस्थाहरू हामीले भोगिराखेको हो। तपाईँले पनि भोगिराख्नु भएको छ। सो मैले पनि त्यो भोगिराखेको छु होइन। मैले पनि रिसेन्टली 2 दिन अगाडि 62 सब्सक्राइबर्स गुमाएँ, अथवा सिधा भन्दा वाइटीले घटाइदियो या समथिङ एल्स होइन, कसैले अनसब गरे होइन। सो यो बारेमा मैले सामान्य रिसर्च गर्दाखेरि चाहिँ अगाडि के आयो भन्नुहुन्छ भने फेक सब होइन, अर्को चाहिँ रियल सब्सक्राइबर्सहरूले नै, जो रियल अकाउन्ट होल्डरहरूले नै अनसब गरेको अवस्था होइन। इन्टरनेटको दुनियाँमा एउटा बट भन्ने एउटा सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयरको प्रयोगले चाहिँ भनौँ न यो सब्सक्राइब गेन गर्ने अथवा आफ्नो च्यानललाई चाहिँ बुस्ट गर्ने खालको गतिविधिहरूले गर्दाखेरि चाहिँ सब्सक्राइबर्स जसको रियल अकाउन्टहरू छ, जो रियल अकाउन्ट होल्डरहरू हुनुहुन्छ उहाँहरूको चाहिँ गडबड हुने अवस्था देखियो होइन। तपाईँको जुन युट्युब च्यानल छ त्यो च्यानलहरूमा चाहिँ मान्छेहरूले आफ्नो खुद च्यानलको सब्सक्रिप्सन्स बुस्ट गर्नको लागि चाहिँ भनौँ न अब राम्रो IT knowledge भएकाहरूले चाहिँ बट भन्ने एउटा सफ्टवेयर युज गरेर, बट भनेको चाहिँ मान्छेले चलाउँदैन, त्यो त्यसरी निर्माण गरिएको हुन्छ जो अटोमेटिक चल्ने गर्दछ होइन। त्यस्तो खालका बट सफ्टवेयरहरू युज गरेर चाहिँ सब्सक्राइबर्सहरू चाहिँ गेन गर्ने, बढाउने, तर उनीहरूले चाहिँ हाम्रो च्यानललाई चाहिँ सब गरेको जस्तो देखाउने, तर रियलमा चाहिँ सब नगर्ने होइन, सब्सक्राइब नगर्ने र हाम्रो भिडियो सिडियो क्लिपहरू पनि केही नहेर्ने, त्यो खालको फेक सबहरू गरेर पनि आफ्नो च्यानललाई चाहिँ हामीहरूलाई चाहिँ फुल बनाएर, मूर्ख बनाएर सब लिने होइन, र उनीहरूबाट चाहिँ हामीलाई सब गरेको जस्तो गर्ने, तर त्यो रियल सब नभइकन फेक सब हुने होइन। त्यसले गर्दाखेरि पनि अब हामी त सोझो छौँ, ट्याक्क आयो सब्सक्राइबर्सहरू बढ्यो भन्छौँ नि होइन, त्यो विदिन कति टाइममा त्यो अटोमेटिकल्ली त्यो सब चाहिँ हट्ने हुँदो रहेछ होइन। अनि अर्को रिजन चाहिँ के भन्नुहुन्छ भने अब अहिले आधुनिक जमाना छ, मान्छेहरू एकदमै बिजी छन् होइन, च्यालेन्जेसहरू त्यति नै छ जीवनमा होइन, समस्याहरू त्यति नै छ, सङ्घर्षहरू त्यति नै छ, प्रेसर त्यति नै छ होइन। त्यो हुँदा हुँदै मान्छेहरूले मोबाइल चलाइरहेको हुन्छन् अनि नोटिफिकेसन ड्याङ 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 आइराख्ने, फ्रिक्वेन्टली भिडियोहरू आइराख्ने होइन। मैले सिधा भन्नु खोजेको के हो भन्दाखेरि च्यानलमा हामीले फ्रिक्वेन्टली भिडियोहरू अपलोड गर्नु, जसले गर्दाखेरि चाहिँ रियल जो सब्सक्राइबर्सहरू हुनुहुन्छ, जो रियल भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ दिक्क लाग्ने अवस्था सिर्जना हुने रहेछ क्या। कति भिडियो हालेको, दिनमै 25-30वटा हालेको छ, 40-50वटा हालेको छ होइन। त्यो खालको एक प्रकारको दिक्क लागेर त्यो उनीहरूले चाहिँ अनसब गर्ने गर्दा रहेछन् है। यो एउटा रिजन भयो।
अनि मैले अर्को रिजन भनेको थिएँ तपाईँको रियल बट नै क्या, रियल बट नै त्यस्ता चाहिँ आइटीका नलेज भएकाहरूले चाहिँ प्रयोग यसरी गर्दा रहेछन् कि त्यो मान्छेहरूलाई एक प्रकारको मूर्ख बनाउनको लागि होइन, जसले चाहिँ अघि भने चाहिँ मैले भनिहालेँ, कसैले चाहिँ आफ्नो च्यानललाई बुस्ट गर्नको लागि, आफ्नो च्यानलको सब्सक्रिप्सन्स बुस्ट गर्नको लागि प्रयोग गर्ने रहेछन् भने चाहिँ कसैले चाहिँ त्यत्तिकै I don't know त्यसको रिजन चाहिँ के हो, त्यो बट युज गर्नुको रिजन चाहिँ के हो मलाई थाहा भएन होइन। त्यसको कारणहरू धेरै हुन सक्लान्, तर अटोमेटिकली त्यस्तो बटहरू चाहिँ इन्टरनेटको यो दुनियाँमा चाहिँ छोडिँदो रहेछ। स्पेसिफिक तपाईँको त्यो टिकटक हुनसक्ला या युट्युब हुनसक्ला होइन, त्यो सेक्टरमा। अब हामीले चाहिँ युट्युबको कुरा गर्दैछौँ भने हामीले चाहिँ युट्युबकै कुरा गर्नुपर्ने हुन्छ। सो युट्युबमा त्यो खालको बटहरू जो चाहिँ मान्छे चाहिँदैन, मान्छे बिनै अपरेट हुने गर्दछ त्यो सफ्टवेयर होइन, जसले चाहिँ मान्छेहरूलाई चाहिँ एक प्रकारको भनौँ न झुटो दिलासा दिलाउने, जस्तो कि सब बढेको जस्तो फिल हुने होइन, सब बढाइदिने अनि फेरि घटाउने, त्यो कारण पनि प्रमुख हुँदो रहेछ।
र युट्युबको पोलिसी अनि एल्गोरिदम यति शक्तिशाली छ कि।
तपाईँ हामीले अपलोड गरिएका जति पनि कन्टेन्टहरू छ हाम्रो च्यानलहरू होइन देखि लिएर हाम्रो अकाउन्ट्सहरू जति पनि छन्, युट्युबमा रहेका जति पनि अकाउन्ट्सहरू छन् युट्युबसँग जोडिएका, ती अकाउन्ट्स, ती कन्टेन्टहरूलाई चाहिँ युट्युबको एल्गोरिदमले चाहिँ सधैँ नै फिल्टर गरिरहने होइन, चेक गरिरहने, उसको अन्डर पोलिसीमा सधैँ राख्न खोजिरहने भएको कारणले गर्दाखेरि तपाईँको च्यानलमा आएका सब्सक्राइबर्सहरूको अकाउन्ट्सहरू पनि चेक हुने गर्दछ। कतिपय अन्डर एज अकाउन्टहरू ब्यान्ड हुने गर्दछन् होइन, र कतिपय च्यानलहरू युट्युबले चाहिँ उडाइदिने अथवा डिलिट गरिदिने गर्दछ। त्यो कारणले पनि तपाईँलाई आएको सब्सहरू चाहिँ अथवा सब्सक्राइबर्सहरू चाहिँ अटोमेटिकल्ली घट्ने गर्दछ। अर्को महत्त्वपूर्ण कुरा, ह्युमन बिङ अथवा मान्छे भनेको यति यति ईर्ष्यालु प्राणी हो नि होइन। तपाईँले केही राम्रो गर्दै हुनुहुन्छ, तपाईँको प्रोग्रेस हुँदैछ भने मान्छेहरूमा चाहिँ ईर्ष्याको खानी हुन्छ के। बहुत कम मान्छे हुन्छन् जसले ईर्ष्या गर्दैनन् के होइन। एउटा उदाहरण छ, जस्तो कि एकदमै बेस्ट फ्रेन्ड सँगै एकदमै मिलेर एउटै थालमा खाने साथी पनि फर्स्ट आयो भने उसको साथी चाहिँ त्यति खुसी हुँदैन अरे के, जति अरू खुसी हुन्छन् क्या। एउटा भनाइ हो तर होइन, यसलाई त्यस्तो सिरियसली पनि नलिउँ। युट्युबको दुनियाँमा चाहिँ ईर्ष्या गर्ने मान्छेहरू पनि प्रशस्तै भेटिन्छ होइन। तपाईँको केही प्रोग्रेस हुँदै गयो, राम्रो हुँदै गयो, तपाईँले चाहिँ राम्रो सब्सक्राइबर्स भ्युजहरू गेन गर्दै जानुभयो भने हे यो मुलाको च्यानल, हे यो जाँठीको च्यानल भनेर ड्याङ्गै अनसब्सक्राइब अथवा अनसब अथवा अनसब्सक्राइब गरिहाल्ने होइन चाहिँ गर्दछन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो सब्सक्राइबर्स घट्नुको मुख्य कारण मान्छे पनि हो है। तपाईँ हाम्रै साथीहरू हुन् या यो दुनियाँमा रहेका अथवा वाइटीमा जोडिनु भएका जति पनि मान्छेहरू छन् तीमध्येमा केही मान्छे चाहिँ पक्कै पनि तपाईँको सब्सक्राइबर घट्नुको कारण हो है। किनकि मान्छे ईर्ष्याको खानी हो, मान्छेले ईर्ष्या गर्छ, रिस गर्छ। तपाईँ हाम्रो हातमा अहिले स्मार्टफोन छ, स्मार्ट दुनियाँ छ होइन, र तपाईँ हामीले चाहिँ च्यानल सुरु गरिसकेका छौँ युट्युबमा। सो आफूले बनाइरहेको कन्टेन्ट अथवा आफूले बनाइरहेको भिडियोहरूलाई चाहिँ सकेसम्म केही हदसम्म सुधार गर्न सकिन्छ, सिक्न सकिन्छ। युट्युबहरूबाट ट्युटोरियलहरू हेर्न सकिन्छ, भिडियोहरू कसरी बनाउने होइन, कुन तरिकाले बनाउने होइन, र भिडियोको क्वालिटीहरू पनि हामीले मेन्टेन गर्न जरुरी छ। अहिलेको स्मार्टफोन जुन तपाईँ हामीले बोकिरहेका छौँ त्यो स्मार्टफोनले चाहिँ सजिलै 1080p HD फोटोहरू, भिडियोहरू सजिलै खिच्ने गर्दछ। तसर्थ अलिकति हामीले चाहिँ क्वालिटीलाई पनि ध्यान दिन जरुरी छ।
हामीले जुन कन्टेन्ट बनाइरहेका छौँ त्यसमा। र कन्टेन्ट अलिकति क्वालिटीको भएन भने पनि सब्सक्राइबर्सहरूलाई चाहिँ अलिकति बोरिङ हुने अथवा भ्युवर्सहरूलाई चाहिँ बोरिङ हुने होइन। त्यही भएर यो के हो दिक्क लाग्दो भन्ने खालको होइन। हामीले जे बनाइरहेका छौँ अलिकति सिरियसली बनाउने कोसिस गरौँ। त्यसो गर्दाखेरि चाहिँ कमसेकम केही हदसम्म मान्छेहरूलाई मनपर्छ र हामीले सब्सक्राइबर्सहरू गेन गर्न सक्छौँ, भ्युजहरू गेन गर्न सक्छौँ। र हामीसँग जोडिएका जति पनि सब्सक्राइबर्सहरू छन् उनीहरूलाई चाहिँ सधैँ आफ्नो च्यानलमा चाहिँ सधैँ जोडाएर हामीले राख्न सक्छौँ अथवा च्यानलबाट उनीहरू भाग्दैनन्, सिधा भन्न खोजेको अर्थ चाहिँ है। त्यसरी बुझ्नुपर्छ र सकेसम्म अलिकति क्वालिटी मेन्टेन गर्ने कोसिस गर्नुपर्छ, अलिकति सिरियसनेस देखाउन जरुरी छ हामीले जुन कन्टेन्ट बनाइरहेका छौँ है। सो तपाईँहरूले पनि त्यसै गर्नुहोस्, मेरो पनि कोसिस जारी छ, हिम्मत हार्नु हुँदैन, सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ र एक दिन अवश्य सफलता मिल्नेछ।